नमस्कार, एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी छठ पर्वमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज छठ विशेष गरेर मिथिला क्षेत्र, मिथिला र भोजपुरी भाषाभाषी भएका क्षेत्रहरूमा अरू बढी महत्त्वका साथ मनाइने छठ पर्व पछिल्लो समय तराई मधेसको एउटा प्रमुख पर्वको रूपमा स्थापित छ भने अझै पछिल्लो समय चाहिँ पहाडी क्षेत्रमा पनि यसको प्रभाव बढ्न थालेको छ। त्यो हुनाले तराई मधेस मात्र नभएर सुरुमा मिथिला क्षेत्र, त्यसपछि तराई मधेस, त्यसपछि अहिले एक हिसाबले देशका पहाडी क्षेत्रमा पनि, आज काठमाडौँमा पनि अथवा त्यत्र प्रमुख सहरहरूमा पनि यसलाई धुमधामका साथ मनाइँदैछ। नदी किनारमा गएर यसको निकै तौर तयारी चलिरहेको छ। यो कार्तिक शुक्ल चौथीदेखि सुरु हुने छठ विशेष गरी 4 दिन मनाइन्छ र सप्तमीसम्म मनाइन्छ। यी 4 दिनमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको आज अर्थात् षष्ठी तिथि। षष्ठी तिथिमा चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर विधिपूर्वक अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ अनि त्यस पछाडि आज रातभर जागराम बसेर विभिन्न उपासना गरिन्छ र भोलि बिहान चाहिँ सप्तमीको दिन चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठलाई विधिवत रूपमा चाहिँ समापन भएको मानिन्छ। एक महत्त्वपूर्ण पर्व जसले हामीलाई सबैलाई एक आपसमा बाँधेको छ। यसै पर्वको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ संस्कृति अध्येता तथा पत्रकार शीतल प्रसाद महतो। शीतल सर, स्वागत छ।
नमस्कार।
शुभकामना पनि यो आजको महत्त्वपूर्ण दिनमा छठ पर्वको तपाईँलाई अनि समग्र मिथिला क्षेत्रमा जो यसलाई अरू बढी मान्यता र प्रधानता दिएर चाहिँ मान्नुहुन्छ सबैलाई शुभकामना पनि छ।
हाम्रो तर्फबाट पनि तपाईँको सम्पूर्ण टिम र सबैलाई स्वदेश र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो छठको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। छठी माताले हामी सबैलाई कल्याण गरून् भन्ने कामना गर्न चाहन्छु, रक्षा गरून्।
रक्षा गरून् होइन। आजको दिन विशेष र यसमा गर्ने पूजा प्रक्रिया विधिको बारेमा हामी कुरा गरौँला होइन। यसका चाहिँ केही पौराणिक सन्दर्भको कुरा गरौँ न। 4 दिन मनाइन्छ यो होइन, कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म।
हजुर हजुर हजुर।
यसको पौराणिक सन्दर्भ के हो? के कुराले चाहिँ हामी यो पर्वसँग जोडिएका कथनहरू के हुन् खासमा?
यो विशेष गरी यो 4 दिन मनाइने। पहिलो दिन तपाईँको नहान खान भयो। त्यो दिन घरका मुली महिलाले यसको नेतृत्व गर्छ र त्यो दिन शुद्ध भएर माछा, कोदो यिनीहरूलाई अब लसुन, प्याज त्यो दिन परित्याग गर्छ।
तामसी भोजन, तामसी भोजन।
हो, तामसी भोजन त्यो दिन परित्याग गरेर त्यो दिन शुद्ध भएर अनि व्रती महिलाले त्यो दिनदेखि पर्वको अनुष्ठान गर्छन् र त्यसलाई हामीले आँखा पनि भन्न गर्छौँ त्यो दिन, हैन, त्यो चौथीलाई आँखा पनि भन्ने गरिन्छ। र वास्तवमा यो भनेको यो महाभारत कालमा द्रौपदीले पनि जब पाण्डवले गुप्तवास उसको भङ्ग नहोस् भनेर त्यतिखेर सूर्यदेवको र छठी माताको तपाईँको पूजा गरेको किंवदन्ती छ त्यो बेलादेखि। र सती अनुसुईयाले पनि छठी माताको व्रत गरिसकेपछि त्यसपछि तपाईँको उसको पतिसँग राम्रो प्रेम, सद्भाव, घरमा समृद्धि हासिल भएको जनविश्वास भएको हुनाले त्यो बेलादेखि नै मनाउँदै आएको छ भने त्रेतायुगमा माता सीताले पनि जब वनवासबाट फर्केर आए त्यसपछि आफ्नो परिवारको कल्याणका लागि छठी माताको व्रत गरेको पुराणहरूमा उल्लेख भएका छन् र त्यही बेलादेखि यो व्रत तपाईँको मनाउँदै आएको छन्। र विशेष गरी मैले अघि भने यो घरको मूली महिला
मूली महिलाले हो,
हो, यो विशेष गरी महिलाले नै मनाउने हुन् र घरको त्यसमा पुरुषहरूको सबैको सहभागिता हुन्छ र त्यो 4 दिनसम्म बडो निष्ठाका साथ, बडो श्रद्धाका साथ, एकदम शुद्धताको विशेष ध्यान दिइन्छ यसमा र बडो भक्तिपूर्वक यो पर्व मनाउने गरिन्छ।
सहभागिता हुन्छ।
तपाईँ अहिले जानुभयो भने विशेष गरी मिथिला क्षेत्रमा या भोजपुरी भाषाभाषी भएका क्षेत्रमा या जहाँ जहाँ विशेष गरी ती क्षेत्रमा बढी जनघनत्व भएका र बढी छठ पर्व मनाउने व्रतीहरूको त्यहाँ हेर्नुभयो भने अहिले घर घरमा छठ माताका लोक भाकाका गीतहरू तपाईँको गाएको सुन्न सकिन्छ।
सकिन्छ।
यसमा चाहिँ तपाईँको सामान तयार, प्रसादका सामान तयार गर्दा पनि गीतको छुट्टै एउटा लय हुन्छ। त्यसपछि तपाईँको घाटसम्म लानको लागि छुट्टै गीत गाएर गइन्छ। घाटमा बस्दा भक्तिपूर्ण रूपमा छुट्टै तपाईँको यसमा गीत गाइन्छ। त्यसैले यो एउटा ऊर्जाको पर्व पनि हो। यो वास्तवमा यसलाई हामीले प्रकृतिमा आधारित, त्यसैले यसलाई पर्यावरणसँग पनि जोडेर देखिन्छ। र छठी माताको व्रत गरेपछि घरमा समृद्धि हुन्छ भन्ने जनविश्वासका साथ बडो आस्थाका साथ यो पर्व गरिन्छ।
भनेपछि आखिर हाम्रा जति पनि पर्वहरू छन्, उत्सवहरू छन्, त्यसले पारिवारिक प्रेम, परिवार मजबुत बनाउने नै सन्देश दिएका छन्, होइन? जब चाहिँ परिवार पति पत्नी होस् अथवा परिवार होस्, एक आपसमा सम्बन्ध मजबुत भयो भने न समाज मजबुत हुन्छ र समाज मजबुत भयो भने न एक हिसाबले देश मजबुत हुन्छ।
हजुर
यसरी हाम्रा सांस्कृतिक पर्वहरूलाई राष्ट्रिय एकतासँग पनि जोडेर हेर्न सकिन्छ। तपाईँले भन्नुभयो जस्तै यी 4 दिनमध्ये सबैभन्दा महत्त्वपूर्ण आज होइन, यसभन्दा आजको दिन चाहिँ विशेष गरेर नदी तलाउ किनारमा गएर पूजा गरिन्छ। यसभन्दा अघिल्ला दिनहरूमा घरमै विधि गरिने हो, घरमै पूजा गरिन्छ,
हजुर, यो पहिलो दिन अब मैले भने पहिलो दिन नुहान खान भनेको त जलाशय नदी हुन्छ, कहीँ तलाउ पनि भयो, पोखरी भयो। अब त्यहाँ केही नभएपछि तपाईँको पोखरी नै एउटा सानो खनेर भए पनि जलाशयमा यो गरिने पर्व हो। र त्यहाँ पहिलो दिन महिलाहरू त्यहाँ गएर शुद्ध भएर आएपछि घरमा तपाईँको बडा सात्विक भोजन गरिन्छ र त्यो दिनदेखि व्रत सुरु हुन्छ।
सुरु हुन्छ।
र हिजो खर्ना थियो, साँझ चाहिँ कुलदेवता भएको स्थानमा जहाँ कुलदेवता आफ्नो छ त्यो घरमा चाहिँ खिर र पुडी र विभिन्न किसिमका फलफुलहरू राखेर तपाईँको पूजा गरिन्छ। र त्यो दिन त्यो प्रसाद ग्रहण गरेपछि ती व्रती महिलाले तपाईँको अब आज दिनभरि निर्जल केही जल पनि नखाइकन र भोलि सूर्योदयको अर्घ दिइसकेपछि मात्रै उहाँले केही ग्रहण गर्नुहुन्छ प्रसाद।
नखाइकन
त्यसैले यसमा मैले भने यो बडो निष्ठाको र त्यहाँसम्म लाँदाखेरि यो एउटा बडो समावेशी पर्व हो। यसलाई हामीले समावेशी पर्व पनि भन्छौँ। यस पर्वमा तपाईँको एउटै घाटमा होइन ब्राह्मण, वैश्य, शूद्रदेखि लिएर जुन हामी यो चार वर्ण भन्छौँ नि, त्यो सबै जात जातिहरू एउटै घाटमा बसेर त्यहाँ तपाईँको सबैले भगवान छठी माताको आराधना गर्छ।
एउटै घाटमा
त्यसैले यसलाई हामीले एउटा समावेशी पर्व पनि भन्ने चलन छ र यो सम्प्रदायलाई एउटा सद्भावको पर्व पनि हो। सबैजना एउटै घाटमा बसेर पूजा गरेपछि त्यहाँ न धनी न गरिब केही देखिँदैन त्यहाँ।
न गरिब
त्यो सबैजना एउटै घाटमा सबै मिलेर माताको आराधना गरेको हामी जहाँ पनि गए पनि त्यो पाइन्छ। त्यसैले यो श्रद्धा भक्तिका साथ सद्भाव र सद्भावको पर्व हो। र तपाईँले यसमा के हेर्नुभयो भने यो जति यसका प्रसादहरू छन् यो कृषिसँग जोडेका छन्।
ए
यसमा मुला, गाजर, तपाईँको केलादेखि लिएर यो सबै जति छन्, चामलको पिठोको परिकार बनाइन्छ, यो सबै कृषि कर्मसँग जोडेकाले मात्रै यसमा चाहिँ तपाईँको योमा प्रसादको रूपमा लिइन्छ। त्यसैले यसले चाहिँ एउटा त्यो कृषिको पनि व्यापारीकरण गर्ने उद्देश्य पनि हो। र अर्को चाहिँ यसले जुन समाजका हामी दलित पहिला भन्थ्यौँ, जो तल्लो वर्गका हामी भन्थ्यौँ, त्यसले निर्माण गरेका बाँसका सामग्रीहरू होइन, ढक्की भयो, छिट्टी भयो, नाङ्लो भयो, सुप्या भयो, यी सबै सामानहरू तपाईँको के हुन्छ त्यहाँबाट खरिद गरेर बजारबाट उनीहरूले बनाएका सामानहरू मात्रै प्रयोग यसमा हुन्छ। र पछिल्लो समय अलिकति अहिले तामाका पनि केही वस्तुहरू प्रयोग हुन थालेको छ।
प्रयोग हुन थाले।
तर यसको मूल के हो भने त्यो गाउँमा उपलब्ध जसलाई बाँस पनि तपाईँको बाँसलाई एकदम हाम्रो संस्कृतिमा त्यसलाई चाहिँ बडो शुद्ध मानिन्छ, त्यो बाँसबाट निर्मित सामग्रीहरू यस पर्वमा चाहिँ तपाईँको त्यो प्रसाद राख्नको लागि प्रयोग गरिन्छ।
जसै त्यहाँ प्रयोग गरिने सामग्री अथवा पूजाको लागि गरिने तौर तयारी, ती सामग्रीहरू जुटाउन खर्चिलो हुँदैन? जस्तो आर्थिक रूपमा विपन्न भएकाहरूलाई समस्या हुँदैन?
खर्चिलो होइन, यसमा कस्तो छ भने आर्थिक रूपमा विपन्न भएका व्यक्तिले मागेर भए पनि त्यो बडो श्रद्धाका साथ, फेरि यसमा चाहिँ जब माताको मसँग छैन, म मागेर कसैको कब्ला गरे हुन्छ त्यो कि म माताको प्रसादका लागि त्यो मागेर म चाहिँ पूजा गर्छु, आराधना गर्छु माताको, अनि त्यो घर घरमा गएर त्यो मागेर पनि त्यो पूजा गरिन्छ।
गर्छु।
र पछिल्लो समयमा धेरै सङ्घ सङ्गठन संस्थाहरूले जससँग पैसा छैन तर ऊ पर्वलाई मनाउन चाहन्छ, त्यसलाई चाहिँ लुगा फाटो पैसा दिने अहिले पछिल्लो समय त्यो पनि भएछ।
ए ए छैन, चाहन्छ। ए बाछा
तर विगतमा पहिला हेर्नुभयो भने गाउँमा करिब करिब यो कृषि कर्मसँगै आबद्ध भएका हुनाले गरिबभन्दा गरिबलाई पनि तपाईँको यो पर्व मनाउन अत्यन्त सजिलो। र यसमा के छ भने महिलाले त नेतृत्व गर्ने त सबै पुरुषहरूले बडो निष्ठाका साथ सामान बोकेर माताको आराधना गर्दै आफ्नो घरबाट प्रसाद बोकेर त जहाँ जलाशय छ, पूजा छ, त्यहाँसम्म लगिन्छ सामान। र यो एउटा भक्तिमय सङ्गीतमय जस्तो यो अपार श्रद्धाको साथ चाहिँ तपाईँको त्यहाँ सबैजना परिवारका केटाकेटीदेखि लिएर वृद्धसम्म त्यो घाटसम्म गइन्छ, जागराम गरेर रातभरि माताको गरिन्छ। र यसमा तपाईँले हेर्नुभयो भने पुरोहितको यसमा आवश्यकता पर्दैन।
पर्दैन। ए
डाइरेक्ट तपाईँको के हुन्छ, भगवान र भक्तको सम्बन्ध हुन्छ त्यहाँ।
सम्बन्ध हुनु,
हामी एजेन्ट हुँदैन भनौँ न, या हामी कुनै पनि मन्दिरमा जायो भने त्यहाँ तपाईँको पुरोहितले हामीलाई पुजाइदिन्छ।
त्यहाँ एजेन्ट हुँदैन।
तर यहाँ माताको भक्तिभावले आफै आत्मविभोर भएर त्यो भक्तजनहरूले भगवानको, माता छठी माताको, सूर्यदेवको आराधना गरिन्छ। र यो सूर्य पनि तपाईँको एउटा के हो, यो वैज्ञानिक रूपमा र प्राकृतिक चिकित्साको रूपमा पनि एउटा सूर्यलाई, सूर्य ऊर्जाको स्रोत न हो सूर्य, त्यसलाई चाहिँ गरेपछि हामी परापूर्वकालदेखि हेर्नुभयो ऋषि मुनिहरूले बिहानै बिहानै उठेर उदाउँदो सूर्यलाई नमस्कार गर्ने र त्यो चलन थियो। र यसमा चाहिँ विशेष गरी सूर्यको आराधना गर्ने भनेको यो एउटा ऊर्जा प्राप्त होस्, एउटा तपाईँको विश्वास छ यसमा।
जस्तै सूर्य हैन, सूर्य उपासना, छठी माता अनि पानीका स्रोत अथवा तलाउ किनार, नदी किनार, यसको त्रिकोणीय सम्बन्ध के हो?
हजुर, सूर्य नभइकन त हामी सृष्टिको कल्पना गर्न सक्दैनौँ, पानी
यो सृष्टि संरचना केही पनि छैन, जीवनको कल्पना गर्न सकिँदैन।
नभइकन जीवनको कल्पना गर्न सकिँदैनौँ। प्रकृति, स्वच्छ वातावरण त्यो जीवनका लागि अनिवार्य शर्त हो। त्यसैले सूर्य, पानी र प्रकृति यो तिनटैको सङ्गम र तिनटैलाई विशेष महत्त्व दिएर यो पर्व छठी माताको पर्व मनाइन्छ। र यसै सेरोफेरोमा तपाईँ हेर्नुभयो भने छठी माताको व्रतलाई अत्यन्त उत्साहका साथ मनाउने गरिन्छ। त्यसैले यो प्रकृतिको पर्व भने पनि हुन्छ र यसलाई पछिल्लो समय यो हामी जुन अहिले वैज्ञानिक रूपमा जलवायु परिवर्तनका कुरा गर्छौँ होइन, त्यो जलवायु संरक्षण गर्नमा पनि यसले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
गर्छौँ।
त्यो हामीले अहिले जलाशयहरू जति पनि फोहोर थुपार्ने या फोहोर हुने जलाशयलाई अहिलेको बेलामा सफा गरेर एउटा त्यसमा चाहिँ बस्न लायक नुहाउने गरी बनाएका छौँ। तर चाहिँ त्यो यो छठी पर्वको बेला मात्रै गर्ने अहिले चलन छ नि, त्यसलाई निरन्तर त्यो जलाशय निरन्तर सफा हुनु पर्यो, जलचरहरू त्यसमा बस्नु पर्यो होइन, त्यो मान्यता हो। त्यसैले यो पर्वमा चाहिँ हामीले हेऱ्यौँ भने बडो यो सहयोग छ र यो जलवायु पर्व प्रकृतिसँग संरक्षण गर्नुपर्छ भन्ने पनि सन्देश दिन्छ यसमा, यो पर्वमा।
पर्यावरणलाई सुरक्षित र व्यवस्थित राख्नको लागि यो एउटा एक हिसाबले विश्वव्यापी मुद्दाको रूपमा बनिरहेको छ।
हजुर,
त्यसलाई पनि सन्तुलन राख्नको लागि एउटा सन्देश दिने पर्व।
यो सन्देश दिने पर्व हो यो, त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्दछ। तपाईँ किनभने यसको सुरुदेखि मैले भने यो प्रकृतिसँगै गाँसिएको पर्व भएको हुनाले होइन, माता छठी माता र सूर्य देवताको आराधना गर्ने भएकाले र सूर्यले कहिले पनि सबै उसका लागि सबै बराबर हुन्। त्यसैले यो पर्वको पनि के हो भने यो समानताको पर्व मैले भने छठी माताको लागि सबै बराबर हो र एउटै घाटमा गरिब, धनी, दलित, जनजाति, आदिवासी, अब जे जे थर भन्नुहुन्छ ती सबै एउटै घाटमा बस्छ। त्यहाँ छुवाछुत मानिँदैन त्यो प्रसादमा, हैन? उहाँले दिएको प्रसाद, एउटा दलितले दिएको प्रसाद पनि एउटा ब्राह्मणले पनि बडो निष्ठाका साथ आत्मा शुद्धि गरेर त्यो प्रसादलाई नमस्कार गरेर ग्रहण गर्छ।
ग्रहण गर्छ।
यस्तो चाहिँ एउटा आस्था र विश्वास र भरोसाको सङ्गम भनौँ न त्यो पर्वमा देखिन्छ।
शीतलजी, तपाईँ पत्रकार अध्येता पनि हुनुहुन्छ र विशेष गरेर मधेस समुदायको समाजको चरित्र बुझेको मान्छे पनि हुनुहुन्छ है। हाम्रा पर्व परम्पराहरू यति उदात्त छन्, यति फराकिला छन्, जसले हामीलाई सामाजिक अनुशासनदेखि लिएर समभाव अगाडि हामीले भनिहाल्यौँ होइन, कोही विभेदरहित समाजको कल्पना गरेका छन्। हामीले वर्षेनी मनाउँछौँ होइन, यससँगै अरू थुप्रै पर्वहरू छन्, त्यो पर्वहरूमा उत्तिकै निष्ठापूर्वक चाहिँ हामीले त्यसलाई ग्रहण गर्छौँ र मनाउँछौँ। तर त्यो मानवीय व्यवहारमा यी सन्देशहरू किन रूपान्तरण हुन सक्दैनन् होला? एक हिसाबले भन्यो भने तराई मधेस क्षेत्रमा दाइजो प्रथा छ होइन, दाइजोको नाममा हुने अपराध अथवा जघन्य हत्या जस्ता थुप्रै कुराहरू हामीले सुन्न पाइरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, एउटा विडम्बनाको कुरा। यो मानवको जीवनमा चाहिँ किन रूपान्तरण हुन सक्दैन, किन ढल्न सक्दैन? त्यो पारिवारिक हार्दिकताको सन्देश दिने पर्वहरूले परिवारलाई अन्य समयमा किन हार्दिक राख्न सक्दैन? किन विभेद हुन्छ, किन थिचोमिचो हुन्छ, किन अन्याय हुन्छ?
बडो गम्भीर प्रश्न र बडो समसामयिक प्रश्न गर्नुभयो, धन्यवाद छ। वास्तवमा हामीले हाम्रो धर्मले, हाम्रो संस्कृतिले समानतामा विश्वास गरिन्छ र त्यो दिन हामी समान रूपमा हेरे पनि अरू बेला तपाईँले भन्नुभयो यो जसरी दहेजको कुरा हो, अहिले त धेरै हदसम्म न्यूनीकरण भएको छ। किनभने जहाँ शिक्षाको अभाव हुन्छ त्यहाँ यस्ता कुराहरू धेरै आउँछन्। विगतमा हेर्नुभयो परापूर्वकालमा या विगतमा तराई मधेसमा शिक्षाको अवस्था धेरै नाजुक थियो, पढे लेखेका मान्छेहरू कम थिए र यो दहेज दाइजो कस्तो चलन आयो भने यो छोरीलाई बिदा गर्दाखेरि पहिला पहिला राजा महाराजाको बेलाकोदेखि नै छोरीलाई बिदाई गर्दाखेरि केही दिनुपर्छ, खुसीले उसलाई केही दिएर बिदा गर्ने चलन थिए। त्यसलाई बिस्तारै समाजका केही अगुवाहरूले बिस्तारै त्यसलाई चाहिँ दाइजोको रूपमा बिस्तारै परिवर्तन हुँदै गए र अहिलेको बेला हेर्नुभयो भने त्यो दाइजो प्रथा धेरै हदसम्म न्यूनीकरण भएको छ। पुरै त भएको छैन तर न्यूनीकरण भएको छ। र यसमा के हो भने अहिले जुन देखाउने परिवर्ती समाजमा मैले यति खर्च गरेँ त्यसले चाहिँ आफूलाई गौरव ठान्ने केही व्यक्तिहरू छन्। म आफ्नो छोराको या छोरीको विवाह गर्दाखेरि यस्तो होटलमा गरेँ, पहिला त गाउँघरमै बिहे हुन्थ्यो होइन, अहिले तपाईँको होटल संस्कृति भित्रियो, हरेकजनाले तपाईँ अहिले त फेरि पार्टी प्यालेस संस्कृति पनि भित्रियो, त्यसमा चाहिँ खानामै लाखौँ रुपियाँ खर्च गर्ने चलन भए।
हुन्थ्यो,
पहिला त गाउँमै तपाईँको हामी बसेर नै बिहे भएको हो नि त। त्यसैले यो पछिल्लो समय यो देखावटी संस्कृति यसलाई भन्छु, देखाउने संस्कृति, मसँग यति छ मैले यति गर्छु, त्यसलाई चाहिँ जबसम्म समाजले परिवर्तन गर्न सकिँदैन त्यसमासम्म निर्मूल हुँदैन। र पछिल्लो समय पढे लेखेका युवाहरू जुन अहिले हामी जेनजी पनि भन्छौँ नि अहिलेको आन्दोलनको क्रममा पढे लेखेका युवाहरूले यसलाई चाहिँ निर्मूल गर्दै गइरहेका छन् र विशेष गरी अहिले आफै पसन्द गर्ने र बुवा आमालाई
त्यो सनै सनै सुस्त सुस्त हुँदै जाला होइन, तर भन्दा कम भयो भने पनि तर ठ्याक्कै व्यवहारमा चाहिँ अझै पनि त्यस्तो देखिँदैन होइन।
हजुर हजुर
जस्तै छोराले उसको चाहिँ जति उसको आफ्नो शैक्षिक स्तर बढ्दै बढ्दै जान्छ, उसको माग्ने डिमान्ड गर्ने रकम बढ्दै जाने हामीले देखिरहेका छौँ होइन, बढ्दै जाने। अनि उसको उतापट्टिको चाहिँ त आर्थिक रूपमा छोरीको बिहेका लागि कुनै एउटा बाबुले आफ्नो जीवनको सम्पूर्ण कमाई सर्वस्व सक्ने त्यो प्रवृत्ति अझै पनि कायम छ होइन।
यस्तो प्रवृत्ति न्यूनीकरणको लागि अहिले चाहिँ अब कसले कस्तो भूमिका खेल्ने हो, तब मात्र न हामीले परिवार व्यवस्थित, परिवार समृद्ध भनेर हामीले पर्वहरूले दिएको सन्देश त्यहाँनिर हुन्छ होला नि, होइन?
तपाईँले
परिवारलाई सबैलाई समान व्यवहार गर्ने, सबैलाई सम्मानजनक व्यवहार गर्ने अवस्था तब मात्र आउला, होइन? तब मात्र हाम्रो परिवार समृद्ध होला, समाज समृद्ध होला अनि देश समृद्ध होला, होइन? अब हुन त देशैभरि यस्ता विकृतिहरू छन्, तर अलि बढी तराई मधेसमा अलि बढ्ता त्यस्तो देखिन्छ, सुनिन्छ, होइन? यसको लागि चाहिँ स्थानीय तह अथवा भनौँ न कसले कसरी काम गर्छन्, गरिरहेछन्, तपाईँले कस्तो देख्नुहुन्छ?
होइन, यसमा सरले भनेको कुरो वास्तवमा मैले अघि भने यो देखावटी प्रवृत्तिकोले हो र यसमा चाहिँ सरकारले पनि, चाहे स्थानीय सरकार होस् या प्रदेश सरकारले होस्, त्यस्तो उदार विवाह गर्ने नवदम्पतिहरूलाई हामीले बिस्तारै सम्मान गर्ने परिपाटी बसालियो भने यो धेरै हदसम्म न्यूनीकरण हुन्छ। सामूहिक विवाहको एउटा हामीले अवधारणा ल्याउन सक्यौँ या अहिले मन्दिरमा गएर विवाह गर्ने बिस्तारै चलन बढ्दैछ।
अवधारणा,
अहिले हेर्नुभयो भने तपाईँको पछिल्लो समय राम्रो केटी पाउन धेरै यस्ता डाक्टरहरू छन् जुन तपाईँले भन्नुभयो उच्च तहमा पढेका, तिनीहरूले केटी पाउन अहिले धेरै गाह्रो भइरहेछ।
त्यो मूल्य बढेर
मूल्य बढेर भए पनि र अहिले बिस्तारमा अब केटी पनि शिक्षित भए, केटी पनि अहिले त राम्रो शिक्षित भएका छन्। समाजमा सबैले छोरा र छोरी, कुनै समय यस्तो थियो छोरालाई मात्रै पढाउने, छोरीलाई घरको काम गराउने, तर अहिले ठ्याक्क उल्टो भएछ।
छोरीलाई नपढाउनु
उल्टो भनेको ठ्याक्क अहिले दुइटैलाई लगेर छोरालाई पनि पढाउने र छोरीलाई पनि पढाउने। पहिला धेरैजना के घरमा छोराछोरी हुन्थे सबलाई, अहिले चाहिँ दुईजना भन्दा तिनवटा छोराछोरी भन्दा तपाईँले हेर्नु भने कसैको धेरै छैन, होइन?
छैन,
र त्यसलाई उच्च शिक्षा दिएका छन् र बिस्तारै यो जब समाज शिक्षित हुँदै जान्छ, मलाई लाग्छ यो बिस्तारै आफै निर्मूल हुँदै जान्छ। र यसमा चाहिँ अलिकति जसले चाहिँ त्यस्तो उदार विवाह गर्ने चलन ल्याउने त्यसलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले प्रोत्साहन गर्ने, त्यस्ताहरूलाई अलि रोजगारीमा, ल यस्तो विवाह गर्ने जोडीलाई हामी रोजगार दिन्छौँ है, हामी जागिर दिन्छौँ है, त्यस्तो प्रवृत्ति ल्यायो भने भोलि त्यसको देखासिकी बिस्तारै बढ्दै गएपछि अन्ततः यो निर्मूल होला भन्ने मलाई लाग्छ, क्रमशः हट्दै जाला भन्ने लाग्छ।
प्रोत्साहन गर्ने, क्रमशः हट्दै जाला, होइन? तब मात्र हाम्रा यी पर्वहरूले जुन सन्देशको कुरामा हामीले यहाँनिर जोड्यौँ, होइन, समानताको कुरा।
हजुर, पर्वहरूले दिएको सन्देश समानताको हो। हजुर, समानता, हामी समान छौँ, हामी सबै भगवानका संरचनाबाट निर्मित भएका मानव जीवले हामी सबै एउटै भएपछि त्यो किन यो चाहियो भनेको कुरो तब मात्र आउँछ भन्ने मलाई लाग्छ।
अब आज काठमाडौँका विभिन्न ठाउँमा पनि यो छठको लागि तयारी, तौर तयारी नदीघाटहरूमा चाहिँ त्यस्तो देखिन्छ। अहिले पहाडी क्षेत्रमा पनि यो बढ्दै गइरहेछ। यसलाई कसरी
होइन, यो मैले भने नि, यो अहिले लोक आस्थाको महापर्व छठलाई पहिला मैथिल क्षेत्र भनौँ या भोजपुरी भाषाभाषी भएको क्षेत्रमा मात्रै सीमित थिए र पछिल्लो समय राष्ट्रिय हुँदै अन्तर्राष्ट्रियकरण भएको छ यो पर्व।
अहिले त जहाँ जहाँ नेपाली छन् त्यहाँ
हजुर, जहाँ जहाँ यो पर्वलाई मान्ने नेपाली, विशेष गरी मैथिल र भोजपुरी अवधि समाजका व्यक्तिहरू जहाँ जहाँ छन्, चाहे अमेरिकामा पनि अहिले तपाईँ हेर्नु भने अमेरिकामा पनि अहिले मनाउने चलन छ, अहिले पोखरामा पनि घाटमा मनाउने चलन छ, नेपालमा हेर्नु भने सुर्खेतमा पनि अहिले त्यहाँबाट पनि रिपोर्ट आएछ, त्यहाँ पनि भनेको यो देशव्यापी।
मान्नेहरू छन्।
र काठमाडौँमा हामी यहाँ जहाँ बसेका छौँ, काठमाडौँ, ललितपुर, भक्तपुर करिब करिब धेरै जलाशयमा 25औं ठाउँमा तपाईँको यहाँ अहिले मनाउने गरिन्छ।
जस्तै हाम्रा त्यस्ता थुप्रै पर्वहरू छन् भन्दा हामीले कुनै एउटा समूहको अथवा धर्म मान्ने, धर्ममा आस्थावान भनेर भन्छौँ, होइन?
हजुर,
तर त्यसमा सबै मिसिएको हामीले देख्छौँ, होइन? यसलाई पनि हिन्दू आस्था राख्नेहरूले बढी मनाउने भनिए पनि अरू पनि समावेश हुन्छन्,
हुन्छ। यसमा मैले भने नि तपाईँको अब यसमा हिन्दू आस्था, मुस्लिमहरू पनि यो पर्व मनाउँछ धेरैजसो ठाउँमा।
मनाउँछन्।
त्यही घाटमा फेरि मुस्लिम पनि हुन्छ, त्यही सँगै सँगै पनि हुन्छ।
ए, त्यही घाटमा सँगै मुस्लिमहरू पनि। ए,
मुस्लिम पनि बढी सङ्ख्यामा होइन तर मुस्लिम पनि मनाउँछ।
अहिले हेर्नुभयो भने पहाडी समुदायका हिन्दूहरू उनीहरू पनि मनाउँछन्। तपाईँ वीरगन्जतिर जानुभयो, अधिकांश त्यहाँ धेरै नेवार साथीहरू हुनुहुन्छ, नेवार परिवारहरू हुनुहुन्छन्, तिनीहरू पनि बडो आस्थाका साथ मनाउने गरिन्छ। त्यसैले यो पर्वमा कुनै जाति विशेष होइन, यो सबैको साझा पर्व भएकोले त्यसलाई हामी यो साझा पर्वको रूपमा, महापर्वको रूपमा र यसलाई स्थानीयकरण हुँदै राष्ट्रियकरण हुँदै अन्तर्राष्ट्रियकरणसम्म पनि यो पर्व पुगेको छ। अहिले अमेरिकामा बस्ने यो समुदायका मान्छेहरू त्यहाँ जलाशय नभए पनि त्यो स्विमिङ पुलकै साइडमा त्यसलाई पनि जलाशय, त्यसलाई
मानेर मानेर।
सफा गरेर बनाइन्छ। अब धेरै ठाउँमा तपाईँको जहाँ जलाशय छैन पहाडमा, त्यहाँ एउटा ठाउँमा पोखरी बनाएर, सानो खालको पोखरी बनाएर त्यहाँ पानी भरेर त्यहाँ पनि मनाउने चलन छ। हजुर,
जस्तै आज चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिनु यो पर्वको सबैभन्दा उच्चतम बिन्दु मानिन्छ हैन। अस्ताउँदो सूर्यलाई अर्घ दिनु, त्यस पछाडिको रातभर जागराम बसिन्छ। यो जागराम बस्ने परम्परा अथवा यससँग जोडिएको संस्कृति के हो?
यो आज भने यो यस्तै यो पर्व हो, अरू पर्वमा हेर्नुहुन्न। यो पर्वमा अस्ताउँदो सूर्यलाई पनि उदाउँदो सूर्यलाई, विशेष गरी अरू ठाउँमा हेर्नु भने उदाउँदो सूर्य भने शक्ति र ऊर्जाको पूजा मात्रै हुन्छ।
उदाउँदो सूर्यलाई
जहाँ पनि तपाईँ यो राजनीतिमै हेर्नुभयो भने जोसँग शक्ति छ त्यसलाई बढी पूजा गरिन्छ, ताप्ने हो।
बलेको आगो नै ताप्ने,
तर यो यस्तो पर्व छ, अस्ताउँदो सूर्यलाई पनि पहिला अस्ताउँदै सूर्यलाई पूजा गरिन्छ। किनभने प्रकृतिले, भगवान्ले तपाईँको अस्ताउँदो सूर्य र उदाउँदो सूर्य जो सबैलाई समानताको दृष्टिले हेरेपछि त्यो ऊर्जाका साथसाथ तपाईँको ऊर्जा निम्न लागेको ऊर्जालाई पनि पूजा गरिन्छ र चन्द्रमालाई पनि पूजा गरिन्छ, यो पर्व स्वागत गरिन्छ होइन।
चन्द्रमालाई स्वागत गरिन्छ,
त्यसैले यो रातभरि तपाईँको रातभरि जागराम बसेर त्यही नदी, धेरै ठाउँमा त पहिला पहिला के हुन्थ्यो भने त्यहाँ गएर राख्ने, फेरि घर फर्किने, फेरि बिहान जाने।
जाने,
तर पछिल्लो समय त्यही घाटमै बस्ने होइन, रातभरि घाटमै बस्ने, जागराम गरेर भगवतीलाई माता छठी मातालाई आराधना गर्ने र आफ्नो परिवार सन्तान सबैलाई सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्ने।
घाटमा बस्ने हो, आराधना गर्ने
र यसमा चाहिँ यो कुष्ठ रोग पनि पहिला हुन्थ्यो नि, यो छठी माताको व्रत गरेपछि कुष्ठ रोग निको हुन्छ भन्ने पनि मान्यता छ, विश्वास छ, जनविश्वास छ।
मान्यता छ।
त्यो आधारमा पनि यसलाई धेरै पूजा गरिन्छ र रातभरि जागराम बसेर भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि त्यहाँबाट तपाईँको सम्पन्न हुन्छ पर्व र त्यहाँ घाटमै त्यो प्रसाद वितरण गर्ने पनि चलन छ होइन। त्यहाँ प्रसाद वितरण गरेर त्यहीँ मान्छे प्रसाद लिँदै ग्रहण गर्दै आफ्नो घरसम्म गइन्छ र घरमा फेरि आफन्त छिमेकीहरूलाई बोलाएर त्यो प्रसाद ग्रहण गराउने चलन छ यो। त्यसैले यो पर्व मैले अघि भने यो समानता, समावेशी होइन, सबैको साझा सांस्कृतिक पर्व हो होइन। अब यसमा महिलाले नेतृत्व, मैले अघि गरेँ, महिलाले नेतृत्व गरे पनि सबै परिवारको सबै सदस्यको र विशेष गरी जेठी बुहारीको नेतृत्वमा यो पर्व मनाइन्छ होइन।
ए
हजुर,
जेठी बुहारीको नेतृत्वमा
नेतृत्वमा विशेष गरी जसरी अब सासू अब वृद्ध भए उसले अब यो पर्व मनाउन सक्दैन, आफ्नो जेठी बुहारीलाई पहिलो दिन्छ होइन।
भनेको त्यो एक हिसाबले भन्ने हो भने त्यो पुस्ता सत्ता हस्तान्तरण भने होइन, सत्ता हस्तान्तरण होइन।
हो, त्यसो पुस्ता हो,
जस्तै परिवारको मूल व्यक्ति, मूल महिलाले नेतृत्व गर्ने भन्ने भयो होइन।
मूल महिला गर्ने हो, व्रती उही बस्छन् विशेष
सक्नेले त्यो ज्येष्ठ महिला अथवा सासु आमा अथवा त्यो ज्येष्ठ महिलाले गर्ने भयो, सकेन भने चाहिँ त्यसपछिको होइन।
गर्ने हो, सकेन भने त्यसपछि तल। हजुर
त्यो शक्ति हस्तान्तरणसँग जोडिएको त्यो परिवार पनि एउटा सरकार हो होइन।
हजुर,
त्यहाँ पनि शक्तिको संरचना र सन्तुलन हुनुपर्छ, त्यसलाई पनि रूपान्तरण र हस्तान्तरण हुनुपर्छ भन्ने एउटा सङ्केत पनि मान्न सकिन्छ।
त्यो सङ्केतभन्दा पनि अब हामीलाई ज्येष्ठलाई सम्मान गर्ने र ज्येष्ठको आशीर्वाद लिने हाम्रो संस्कृति परम्परा चलन छ।
हजुर, चलन छ।
त्यही अनुरूप ज्येष्ठ महिलाले नेतृत्व गरेर यो पर्व मनाउँदाखेरि हामी सबैलाई त्यो आशीर्वाद प्राप्त हुन्छ। त्यो विश्वासको कारणले घरका मूली महिलालाई मनाउँदाखेरि सबै अटोमेटिक त्योभन्दा तलका जति छन् उसका सन्तानहरू ती सबैलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने विश्वासको आधारमा हो त्यो।
विश्वास हो।
सत्ता हस्तान्तरण गर्दा त्यो विश्वास, त्यो माया।
त्यो पनि यसलाई हामीले प्रतीकको रूपमा हामीले त्यसलाई लिन सकिने, बिम्बको रूपमा लिन सकिने भयो।
हजुर।
एकदमै एउटा महत्त्वपूर्ण अनुपम पर्व। हामीले भर्खर दसैँ मनायौँ होइन, दसैँसँग जोडिएको धार्मिक, सामाजिक, सांस्कृतिक महत्त्व र महिमा फरक छ। अनि सँगै फेरि हामीले तिहार मनायौँ अस्ति भर्खर। तिहार भातृत्व, भगिनत्व अथवा प्रकृति पूजन, मान्छेसँग सरोकार राख्ने, सम्बन्ध राख्ने, जीव जनावर पशुपक्षीको पूजन, अनि फेरि छठ प्रकृति पूजा, शक्तिको पूजा होइन, नारी शक्ति, छठी माताको पूजा अर्चना। यसरी हाम्रा पर्वहरूले हाम्रा जात जाति भाषा सम्प्रदाय विभिन्न समाजका विविधतालाई एकट्ठा बनाउने काम गरेका छन् होइन। यिनै पर्वकै सन्दर्भ र सेरोफेरोमा आज छठको विषयमा कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँ मार्फत यो छठी माताको विशेष गरी यो सुनिरहनुभएका जति पनि दर्शकहरू छन् ती सबैलाई छठी माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको परिवारमा सुख समृद्धि शान्ति छाओस् भन्ने कामना गर्न चाहन्छु।
रक्षा
नमस्कार।
हस् दर्शकवृन्द, सूर्य उपासनाको पर्व छठ, आज छठको मुख्य दिन। आज अस्ताउँदो सूर्यलाई अर्घ, भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठको विधिवत समाप्ति हुन्छ। यसै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो शीतल प्रसाद महतो। उहाँसँग हामीले यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।